अहिलेको अवस्थामा, वर्तमान अवस्थामा नेपाल प्रहरीलाई हतियार चाहिने हो या होइन, यो राज्यले एसेसमेन्ट गरेको छ या छैन? यदि प्रहरीलाई हतियारै चाहिएको छैन भने अहिलेको आर्थिक क्राइसिसमा हतियार किन्नुपर्ने कारण किन? अहिलेको आर्थिक क्राइसिसमा नेपाली जनताले चाहेको मूल्यवृद्धि घट्नु पर्यो, नेपाली कृषकले चाहेको मल चाहिएको छ, कृषकको हाहाकार छ, यो माना रोपेर मुरी फलाउने समय छ, तर राज्य यति बेला बालुवाटार यति बेला दलालको संयन्त्रमा फसेर बनावटी कुरा गरेर अनि जबरजस्ती नेपाल प्रहरीलाई हतियार किन्नको लागि फाइल उठा भनेर अनि राज्य दलालको सञ्जालमा परेर अहिलेको मूल्यमा करिब 200-300% भनेको 2-3 गुणा धेरै दाममा हतियार किन्ने प्रस्ताव लान्छ। हामी यो कुराको घोर भर्त्सना गर्दछौँ। अहिले नेपालमा आर्थिक क्राइसिस छ, विश्वमा आर्थिक क्राइसिस छ र नेपाल प्रहरीले हतियार चाहियो भनेर भनेको अवस्था छैन। राज्यले, नेपालको राज्य, अहिलेको सरकार यो दलाल र चङ्गोलमा फसेको सरकार, अलिकति पनि हामी यो सरकारलाई अहिलेको वर्तमान रेटभन्दा 2-3 गुणा महँगो किनेर भ्रष्टाचारको चङ्गोलमा फसेको सरकारलाई हामी यो हुने मौका दिने छैनौँ। राष्ट्रिय युवा संघ नेपालले जहिले पनि हामीले निर्णायक आन्दोलनमा हामी सडकमा उत्रिसकेपछि सरकारलाई घुँडा टेकाउन बाध्य बनाउनेछौँ। भर्खर मात्रै हामीले मूल्यवृद्धिको विरुद्ध हामी आन्दोलन गरेर सरकारले घुँडा टेकेर मूल्य घटाउन बाध्य बनायौँ। चाहे पासपोर्टमा अनियमितताको कुरा किन नहोस्, चाहे लाइसेन्सको वितरणको कुरा अनियमितता किन नहोस्, चाहे अरबौँ भ्रष्टाचार गर्ने अर्थमन्त्रीको कुरा किन नहोस्, राष्ट्रिय युवा संघ नेपालले निर्णायक आन्दोलन गरेको छ र यो सरकारले घुँडा टेकाउन बाध्य बनाएको छ। फेरि अहिले हिजो अस्ति भर्खर हामीले हेरेका छौँ सुडान घटनाकाण्ड। सुडान घटनाकाण्डमा सरकारले जबरजस्ती अगाडि बढाएको केस छ र नेपाल प्रहरीका उच्चस्थ व्यक्तिहरू अख्तियारले खोरमा हालेको अवस्था ताजै हुँदा हुँदै फेरि आज नेपाल प्रहरीलाई आवश्यक बिनाको अहिलेको तत्काल राज्यलाई, राज्य यति धेरै इकोनोमी घाटामा गइराखेको छ, राज्यको अर्थतन्त्रभन्दा धेरै व्यापार घाटा भइसकेको अवस्थामा फेरि पनि नेपालको प्रधानमन्त्री र अहिलेको गठबन्धन सरकार फेरि पनि दलाल पुँजीवादमा फसेको छ र दलालको चङ्गलमा फसेको छ र जबरजस्ती दलालहरूले प्रस्ताव लिएर अगाडि बढाएको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। जबसम्म यो निर्णय फिर्ता हुँदैन तबसम्म युवा संघ नेपालको आन्दोलन जारी छ र यो सरकारलाई हामी आज ध्यानाकर्षण मात्रै गराउँदैछौँ। यदि आजको राष्ट्रिय युवा संघ नेपालको ध्यानाकर्षणले यो निर्णय फिर्ता भएन भने हामी एक हप्तामा फेरि निर्णायक आन्दोलन छौँ, जुन बेला सरकारले सोचेको भन्दा बेग्लै आन्दोलन हुनेछ र सरकार फेरि घुँडा टेक्न बाध्य हुनेछ। त्योभन्दा अगाडि नै हामी सरकारलाई निर्णय सच्याउनलाई अनुरोध गर्दछौँ। यो राज्यको आवश्यकता होइन, यो हामी ठोकुवाका साथ भन्न चाहन्छौँ, यो खालि दलाल पुँजीवादको सबैभन्दा धेरै अहिले नयाँ महारानीको यो निर्देशन हो, जुन महारानीको निर्देशनले गर्दा दलालहरू सक्रिय भएर राज्यको अर्थतन्त्रमा ठुलो राज्यद्रोह भएर नेपाल प्रहरीको नाममा अनावश्यक अहिलेको वर्तमान दामभन्दा 3 गुणा बढी दाम हालेर खुलेआम राज्यको सम्पत्ति दोहन गरेको छ। यो राष्ट्रिय युवा संघले रोक्छ। यही हो आज हाम्रो कार्यक्रमको खास मकसद।